कोनिचिवा मिनासान, सबलाई नमस्कार। आजको भिडियोमा हामी काताकानाको आ, का र सा पछाडि आउने ता, ना र हाको पाँच पाँचवटा गरेर 15वटा अक्षरहरू लेख्न र पढ्न सिक्नेछौँ। अघिल्लो भिडियोमा हामीले काताकानाकै आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो गरेर हामीले 15वटा सिक्यौँ। आज हामीले त्यस पछाडि आउने ता, ताको लाइन 5वटा, नाको लाइन 5वटा र हाको लाइन 5वटा गरेर जम्मा जम्मी 15वटा अल्फाबेट आज हामी लेख्न सिक्नेछौँ। सबैभन्दा पहिलो अल्फाबेट हेरौँ, ता। काताकानाको ता अक्षर यस्तो हुन्छ। यसको जम्मा 3टा स्टेपमा कम्प्लिट हुन्छ, 1 2 3। अब तपाईले यो ता अक्षर देखेर यसो अनुमान लगाइसक्नु भयो होला। तपाईले यहाँ हेर्नुहोला, लगभग यो ता र कु सेम अक्षर नै हो। यसमा फरक के छ भने ता अक्षरमा हामीले यही कु अक्षर बनाइसके पछाडि यहाँनिर माथिको लाइनमा नछोइकन तर अलिकति बिचबाट यहाँ तलको लाइनसम्म छुवाउने एउटा धर्को तान्छौँ। त्यसो गर्दाखेरि ता अक्षर काताकानाको बन्छ। भन्नाले फर्स्ट स्टेपमा भयो यही कु अक्षर लेखेको जस्तै एउटा फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा यो गरिसके पछाडि यो टुप्पोभन्दा अलिकति तलबाट यहाँ तलसम्म लिएर आउने, अनि त्यस पछाडि यो माथिको भन्दा अलिकति लामो त्यसै गरी कर्भ एउटा अर्को लाइन तान्ने। यो सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा एक पहिलो स्टेप, दोस्रो स्टेप र मैले अघि भने जस्तै माथिको लाइनलाई नछुवाउने, यहाँबाट यहाँ तलसम्म ल्याएर तल्लो लाइनलाई छुवाउने। यो गऱ्यो भने काताकानाको ता अक्षर हुन्छ। भन्नाले यसरी कन्टिन्युसली यसलाई प्र्याक्टिस गर्दै जाउँ। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3। यति गर्दाखेरि ता अक्षर काताकानाको भयो। अब हेरौँ ची अक्षर। काताकानाको ची अक्षर यस्तो हुन्छ। यो पनि 3टा स्टेपमा कम्प्लिट हुन्छ, 1 2 र 3। पहिलो स्टेप छ माथिबाट लेफ्टतिर, माथिबाट देब्रेतिर बग्दै गएको एउटा लाइन, यत्तिकै एउटा लाइन तान्ने। मैले तपाईँलाई पहिला पनि भने है, यो अलिकति मात्रै यो उसले पनि यो टुप्पो कताबाट गएको छ बगेको छ भन्ने कुराले पनि फरक पार्छ। त्यही भएर माथिबाट यसरी जानु पर्यो, यसरी माथिबाट गएर भएन, तलबाट माथितिर गएर भएन। यो फर्स्ट स्टेप भयो, यो पनि फर्स्ट स्टेप भयो। अब सेकेन्ड स्टेपमा यहाँनिरबाट यो चुच्चो, यो यसरी तल बगेको चुच्चोभन्दा अलिक तलबाट एउटा स्ट्रेट लाइन तानिदिने, left to right straight line, छोटो लाइन तानिदिने। यो सेकेन्ड भयो। थर्डमा यसरी गयो, लेफ्ट टु राइट एउटा स्ट्रेट लाइन गयो, अनि थर्ड स्टेपमा यो माथिको लाइनलाई छुवाएर बिचको लाइनलाई काटेर यहाँ तलसम्म लिएर आउने र हल्का लेफ्टतिर घुमाइदिने। यो गऱ्यो भने ची अक्षर भयो काताकानाको। फेरि हेरौँ, प्र्याक्टिस गर्दै जाउँ। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, पहिलो, दोस्रो, तेस्रो, ची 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 ची। यो भयो काताकाना ची। अब हेरौँ चु हेरौँ। काताकानाको चु अक्षर यस्तो हुन्छ। अब यो पनि 3टा स्टेपमा कम्प्लिट हुन्छ। अब अघिल्लो भिडियोमा हामीले सी अक्षर लेखेको थियौँ। अब कतिपय ठाउँमा मैले अघिल्लो भिडियोमा पनि भने जस्तै अब मैले यहाँ पनि त्यही कुरो दोहोऱ्याउन चाहन्छु। सी अक्षर र काताकानाको चु अक्षर दुवैमा मान्छे धेरै कन्फ्युज हुन्छ। सी अक्षर यस्तो हुन्छ भने चु अक्षर यस्तो हुन्छ। हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, तर यसलाई छुट्याउने कसरी भन्दा अब हामी चु लेखेर हेरौँ, हामीले सी लेखिसकेका छौँ। चु लेख्दाखेरि पहिलो स्टेप हुन्छ यत्तिको यता हल्का दाहिनेपट्टि ढल्किएको एउटा सिधा लाइन र अर्को त्यसैको दोस्रो स्टेपमा अर्को त्यसैको दाहिनेपट्टि, यो पहिलो स्टेप भयो, त्यसैको दाहिनेपट्टि अर्को फेरि त्यसै गरी दाहिनेपट्टि है, याद गर्नुहोला, दाहिनेपट्टि त्यस्तै अर्को एउटा नि लाइन। अनि थर्ड स्टेपमा 1 2, यो दोस्रो स्टेप सकियो। थर्ड स्टेपमा माथिबाट तलतिर गएको एउटा लाइन, माथिबाट तलतिर देब्रेतिर ढल्किएको एउटा लाइन तान्यो भने यो हुन्छ चु अक्षर। भने सी अक्षरमा हेर्नुहोला, पहिला यस्तो एउटा लाइन तानिन्छ, देब्रेतिरै तल ढल्किएको एउटा लाइन तानिन्छ, तर त्यसैको दोस्रो स्टेपमा सी लेख्दाखेरि त्यसैको तलपट्टि है, याद गर्नुहोला, चु लेख्दाखेरि दाहिनेपट्टि लेख्थ्यौँ, सी लेख्दाखेरि त्यसको तलपट्टि अर्को त्यस्तै एउटा धर्को तान्ने। भने अर्को एउटा मेन ह्युज डिफ्रेन्ट भनेको यसमा सी लेख्दाखेरि तलबाट माथितिर जान्छ, यो माथि तलपट्टि पेनको टुप्पोको बाक्लो हुन्छ भने माथितिर पातलो हुन्छ, भने चु लेख्दाखेरि माथिबाट तलतिर जान्छ है। यही हो यसको एउटा मेन डिफ्रेन्ट। भनेपछि हामीले चु लेख्नु पर्यो यसरी, यो है। अब यो भयो सी, यसरी लेखेर तलबाट माथितिर गयो भने यो हुन्छ सी, काताकानाकै सी, काताकानाकै सी है। अब हेरौँ, अब ते हेरौँ अक्षर, काताकानाको ते अक्षर हुन्छ यस्तो। यो पनि तिनवटा स्टेपमा सकिन्छ, 1 2 तिनवटा स्टेप। अब पहिलो स्टेप हेरौँ, पहिलो स्टेप छ लेफ्ट टु राइट है, अनि दोस्रो स्टेप छ, पहिलो स्टेप लेफ्ट टु राइट, दोस्रो स्टेप पनि लेफ्ट टु राइट नै, तल माथिको भन्दा अलिकति लामो, माथिको भन्दा अलिकति लामो प्यारलल लाइन, यो दोस्रो स्टेप भयो। पहिलो स्टेप, दोस्रो स्टेप, अनि थर्ड स्टेपमा यहाँबाट तल्लो लाइनबाटको बिचबाट हल्का देब्रेतिर ढल्केको यत्तिको एउटा लाइन तानिदिने, यो गऱ्यो भने त्यही अक्षर भयो, काताकानाको त्यही अक्षर। भन्नाले हेर्दै जाउँ, First step, second step, third step, first second third, first second third, first second third step, यसरी त्यही अक्षर भयो। अब काताकानाको हामी हेरौँ तो अल्फाबेट, तो अक्षर, तो अक्षर हुन्छ यस्तो। यो जम्मा दुईटा स्टेपमा सकिन्छ, काताकानाको सजिलो अक्षरहरूमा पर्छ यो। पहिलो स्टेप भनेको टप टु बटम, माथिबाट तलसम्म लामो एउटा सिधा लाइन तानिदिने। दोस्रो स्टेपमा हुन्छ यो पहिलो स्टेप भयो माथिबाट तलतिर, अनि यहाँनिर बिचनिरबाट, यहाँ बिचनिरबाट दाहिनेतिर ढल्केको यत्तिकै एउटा लाइन तानिदिनु भयो भने यो काताकानाको तो अक्षर हुन्छ। अब यसलाई प्र्याक्टिस गर्दै जाउँ यसै गरी, पहिलो स्टेप, दोस्रो स्टेप, पहिलो दोस्रो, पहिलो दोस्रो है। अब हेरौँ फेरि पहिलो दोस्रो, यसरी काताकानाको तो अक्षर कम्प्लिट भयो है। अब हेरौँ नाको लाइन हेरौँ हामी, ना नि नु ने नो, ना। काताकानाको ना अक्षर पनि एकदमै इजी अक्षरहरूमा पर्छ। यति गऱ्यो भने ना अक्षर हुन्छ। यो पनि जम्मा 1 2 स्टेपमै सकियो। काताकानाको ना अक्षर छ को पहिलो स्टेप छ लेफ्ट टु राइट, एउटा ठिक्कको, धेरै लामो नै होइन धेरै छोटो नै होइन, ठिक्कको लाइन। अनि पहिलो स्टेप यो भइहाल्यो, हेऱ्यौँ हामीले यहाँ। दोस्रो स्टेप माथिबाट यसलाई काट्ने, माथिबाट यसलाई काट्ने, सिधै ल्याएर काट्ने, अलिकति तल आएपछि अलि यसरी बाङ्गो, लेफ्टपट्टि बाङ्गो बनाउने, लेफ्टपट्टि कर्भ गर्ने। यो गऱ्यो भने काताकानाको ना अक्षर हुन्छ। भन्नाले यस्तो लेफ्ट टु राइट, यस्तो लेफ्ट टु राइट, यस्तो पहिलो स्टेप दोस्रो स्टेप, पहिलो स्टेप दोस्रो स्टेप, यो गऱ्यो भने भयो ना अक्षर काताकानाको है। फेरि यस्तो हेरौँ एकचोटि, लेफ्ट टु राइट पहिलो स्टेप अनि यस्तो दोस्रो स्टेप, यो भयो। अब हेरौँ नि, नि अक्षर पनि एकदमै सजिलो छ। 1 2 जम्मा दुईटा लाइन लेफ्ट टु राइट तान्यो भने यो नि अक्षर हुन्छ काताकानाको। भनेपछि पहिलो स्टेप भयो, दोस्रो स्टेप भयो। अब यसको तलको पहिलो स्टेप हेरौँ, लेफ्ट टु राइट छोटो लाइन, दोस्रो स्टेपमा लेफ्ट टु राइट पहिलो स्टेप, दोस्रो स्टेपमा त्योभन्दा अलिकति लामो तलपट्टि अर्को लेफ्ट टु राइट लाइन। यो गऱ्यो भने नि अक्षर हुन्छ काताकानाको नि। एकदमै इजी छ है यो नि। अब यो नि भनेको खान्जीमा पनि नि नै हो। खान्जीमा नि भन्नाले दुई भन्ने हुन्छ, एउटा दुईटा, दुईटा भनेर लेख्दाखेरि खान्जीमा नि यसै गरी लेख्ने हो। त्यसलाई पछि हेरौँला।
यो भयो नि भयो। अब नु हेरौँ। नु अक्षर पनि एकदमै इजी छ। यति गऱ्यो भने यो हुन्छ नु अल्फाबेट, काताकानाको नु अल्फाबेट। यो जम्मा दुईटा स्टेपमै कम्प्लिट हुन्छ। यो पनि पहिलो स्टेप छ, हामीले लेफ्ट टु राइट एउटा लाइन तान्ने अनि यहाँबाट लगभग इङ्ग्लिस न्युमेरिकल नम्बर जस्तै तपाईँको यसरी 7 जस्तो यसरी बनाइदिने है। यो अङ्ग्रेजीको न्युमेरिकल नम्बर हुन्छ नि 7, यो एउटा नभएको 7 त्यस्तै बनाइदिने भन्नाले अब पहिलो स्टेप यति गरेपछि दोस्रो स्टेपमा यहाँ माथिबाट छड्के लाइन यसरी तानिदिने, यसलाई काटिदिने। यो गऱ्यो भने नु हुन्छ, नु अल्फाबेट हुन्छ, काताकानाको नु अल्फाबेट है। यो गऱ्यो भने अब यसलाई प्र्याक्टिस गर्दै जाउँ यसै गरी है। अब हेरौँ, पहिलो स्टेप, दोस्रो स्टेप, यो भयो नु, पहिलो दोस्रो, पहिलो दोस्रो, पहिलो दोस्रो, यो भयो नु अल्फाबेट। अब हेरौँ ने। अब ने अक्षर पनि सजिलो छ। यो चाहिँ चारवटा स्टेपमा कम्प्लिट हुन्छ। 1 2 3 4। पहिलो स्टेप छ। अब यो काताकानाको टुप्पी भएको अक्षरमा पर्यो। हेर्नु है, तपाईँले राम्रोसँग याद गर्नुभयो होला। सबभन्दा पहिले माथिको भाग लेख्ने, यतिको एउटा छोटो लाइन, यो पहिलो स्टेप भन्नाले यो माथिको एउटा यतिको छोटो लाइन पहिलो स्टेप भएपछि अब सेकेन्ड स्टेपमा हुन्छ लेफ्ट टु राइट, अनि यहाँसम्म लैजाने र पेन उठाउने छोडिदिने है। हामीले लगभग यो ए लेखेको जस्तो देखिन्छ तर अलिकति मात्रै फरक छ है। दोस्रो स्टेप भयो। अब यो पहिलो स्टेप भयो, दोस्रो स्टेप भयो। अब अर्को तेस्रो स्टेपमा यहाँनिरबाट सिधा छोटो लाइन यतिसम्म, यो तेस्रो स्टेप भयो है। अब हेरौँ, पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेपमा यहाँनिर एउटा यत्तिको छोटो लाइन ड्यास, छोटो तेन यति तानिदियो भने यो हुन्छ काताकानाको ने अक्षर। अब हेरौँ यसलाई है, प्र्याक्टिस गरौँ यसलाई। 1 2 3 4, 1 2 3 4, यो भयो ने अक्षर, काताकानाको ने अक्षर। अब हेरौँ काताकानाको हामी अर्को नो अक्षर। अब काताकानाको नो अक्षर जम्मा एउटा स्टेपमा सजिलो, सबभन्दा सजिलो। यत्तिकै यहाँबाट देब्रेतिर, माथिबाट देब्रेतिर कर्भ भएको लाइन यत्तिको तानिदिनु भयो भने यो नो हुन्छ, सबभन्दा सजिलो अक्षरमा पर्छ नो, यत्तिकै नो भन्नाले यस्तो माथिबाट तलतिर कर्भ भएको लाइन यत्तिको एउटा लाइन यति तानिदिनु भयो भने नो अक्षर हुन्छ। यसरी एकदमै सजिलो पऱ्यो है, जम्मा एउटा स्टेपमा। अब हेरौँ हामी यहाँनिर अब हाको लाइन हेरौँ। सबैभन्दा पहिले हा लेखौँ। हा अक्षर पनि एकदमै सजिलो काताकाना अक्षरहरूमै पर्छ यो पनि, किन भन्दा हेरौँ यो फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप, यसलाई मैले ब्राकेटले छोपेँ। यति यो भनेको हा अक्षर हो, जम्मा दुईवटा स्टेपमा कम्प्लिट भयो। तपाईँले लेख्ने बित्तिकै थाहा पाइसक्नुभयो होला। पहिलो स्टेप छ माथिबाट देब्रेतिर ढल्केको एउटा लाइन, पहिलो स्टेप भयो। अर्को फेरि दोस्रो स्टेपमा हेरौँ। पहिलो स्टेप मैले के गरेँ, माथिबाट देब्रेतिर ढल्केको एउटा लाइन पहिलो स्टेप भयो। दोस्रो स्टेप त्यसै गरी माथिबाट दाहिनेतिर ढल्केको अर्को एउटा लाइन, यो गऱ्यो भने काताकानाको हा अक्षर भयो। भन्नाले हेरौँ हा, यसरी पहिलो स्टेप, दोस्रो स्टेप, माथिबाट देब्रेतिर ढल्केको, माथिबाट दाहिनेतिर ढल्केको, माथिबाट देब्रेतिर, माथिबाट दाहिनेतिर, माथिबाट देब्रेतिर, माथिबाट दाहिनेतिर ढल्केको, यो गऱ्यो भने काताकानाको हा अक्षर भयो। अब हेरौँ हि, यो भनेको हि अक्षर भयो। भन्नाले अक्षर लेख्दाखेरि तपाईँले थाहा पाउनुभयो होला, यो पनि दुईवटा स्टेपमा कम्प्लिट हुन्छ।
पहिलो स्टेप छ यहाँ बिचतिरबाट गर्नु होला हैन, यो बक्सको अथवा बक्सको यसरी बिचतिरबाट अलिकति माथि माथि गएको एउटा लाइन तान्नु होला, अलिकति माथि माथि गएको छोटो लाइन तान्नु होला। यो पहिलो स्टेप भयो। बक्सको बिचतिरबाट अलिकति माथि माथि गएको एउटा लाइनमा ताने पछाडि छोटो लाइन तानेपछि यो भयो पहिलो स्टेप। दोस्रो स्टेपमा छ यहाँबाट अब यो तान्नु भएको लाइनको देब्रे भागमा छुवाएर यसरी छुवाएर माथिबाट तल एउटा लाइन तान्ने र यता दाहिनेतिर कर्भ गर्ने, दाहिनेतिर घुमाउने। यो गर्यो भने काताकानाको he alphabet हुन्छ। यस्तो भन्नाले पहिलो स्टेप, दोस्रो स्टेप, पहिलो दोस्रो, पहिलो दोस्रो, पहिलो दोस्रो, अलिक ठुलो लेखिदिउँ म यसरी, पहिलो दोस्रो। यो गर्यो भने काताकाना he अक्षर भयो। अब हेरौँ फु, फु काताकानाको फु, यो हुन्छ ठ्याक्कै इङ्ग्लिस न्युमेरिकल नम्बरको 7 जस्तो। यति मात्र गर्यो भने फु अक्षर भयो। जम्मा एउटा स्टेपमा सकियो, त्यो एउटा स्टेप भयो। अघि हामीले नु लेख्यो नि, तपाईँहरूलाई याद छ कि छैन? हामीले यो नु लेख्दाखेरि हामीले के गरेका थियौँ, यति गरेर यो गर्यो होइन, पहिलो स्टेपमा यति गरेर यो गरेर यहाँबाट काट्दाखेरि नु भएको थियो। अब यो नकाटिकन यतिको माथि मात्र भाग बनाउने हो भने यो चाहिँ फु अक्षर हुन्छ, काताकानाको फु अक्षर। तर त्यही फु अक्षरलाई हामीले फेरि यसरी काट्यो भने यो हुन्छ नु अक्षर, नु अल्फाबेट। भन्नाले पहिलो स्टेपमै सक्यो, सिधा देब्रेतिर कर्भ भएको अर्को एउटा लाइन फु, काताकानाको फु, काताकानाको फु अल्फाबेट। ल जम्मा एउटा स्टेपमा धेरै सजिलो छ है। यो भयो। अब हेरौँ हे। यो हे अल्फाबेट लेख्दाखेरि तपाईँहरूले अब त सम्झिहाल्नु नै भयो होला, हिरागानाको हे र काताकानाको हे एउटै हो है। धेरै सजिलो भयो हामीलाई एउटै स्टेपमा। यी हल्का माथितिर गएको छोटो छोटो लाइन र दाहिनेतिर गएको अलि लामो लाइन। हिरागाना र काताकानाको हे एउटै हो, याद गर्नु है, हिरागाना र काताकानाको हे एउटै हो। अब हेरौँ हो, काताकानाको हो अल्फाबेट हुन्छ यस्तो भन्नाले लेफ्ट टु राइट पहिला एक नम्बरको स्टेप, 2 नम्बरको स्टेप, 3 नम्बर, चारवटा स्टेप हुने भयो यसमा। पहिलो स्टेप हुन्छ लेफ्ट टु राइट, छोटो लाइन, लामो होइन छोटो, लेफ्ट टु राइट है, यो पहिलो स्टेप भयो। अब दोस्रो स्टेपमा हुन्छ लेफ्ट टु राइट पहिलो स्टेप हो। दोस्रो स्टेपमा माथिबाट तलसम्म ल्याएर यतिको एउटा हुक। तपाईँले यो अक्षर लेख्दाखेरि याद गर्नुभयो होला, हामीले ओ अक्षर लेखेका थियौँ नि, हेर्दाखेरि त्यस्तो देखिन्छ तर अलिकति मात्र डिफ्रेन्स छ। यसो गर्यो, यो पनि ओ को सेकेन्ड स्टेप, तर ओ हामीले लेख्दाखेरि यहाँनिरबाट यसरी तान्थ्यौँ होइन, तर यहाँबाट अलिकति अब यहाँनिरबाट डिफ्रेन्स छ। पहिलो स्टेप र दोस्रो स्टेपसम्म ओ लेख्दाखेरि र हो लेख्दाखेरि एउटै हुन्छ है, याद गर्नु। अब दोस्रो स्टेपबाट चाहिँ डिफ्रेन्ट हुन्छ, left to right, top to bottom दुईवटा स्टेप सकियो। अब थर्ड स्टेपमा हल्का यो देब्रेपट्टि पहिला यसरी देब्रेपट्टि नै ढल्केको एउटा छोटो लाइन तान्ने, यो थर्ड स्टेप भयो। Left to right, top to bottom hook, अनि देब्रेतिर यसरी छोटो देब्रेतिरै ढल्किएको एउटा छोटो लाइन। अब चौथो स्टेपमा दाहिनेतिर ढल्केको अर्को एउटा लाइन, यसरी यो माथि नछुवाइकन है, हामीले ओमा यसरी छुवाउँछौँ, यहाँनिर चाहिँ छुवाउनु पर्दैन, यता र यता साइडमा यसरी दुईवटा लाइन तानिदिनु भयो भने यो हुन्छ काताकानाको ओ अल्फाबेट। अब एकचोटि यसलाई फेरि रिभिजन गरौँ, हामीले के के गऱ्यौँ आजलाई। अब हेरौँ, म अघिल्लो भिडियोबाटै रिभिजन गर्छु। आ यसरी लेख्यौँ, इ लेख्यौँ, उ पनि लेख्यौँ, ए पनि लेख्यौँ, ओ पनि गऱ्यौँ है। त्यस पछाडि गऱ्यौँ हामीले का, कि, कु, के, को। त्यस पछाडि गऱ्यौँ सा, सी, सी तलबाट माथितिर, सी, सु, से, सो। त्यस पछाडि गऱ्यौँ हामीले ता, कुलाई यसरी यहाँनिर काटे पछाडि यो भयो ता। ची, पहिला माथिबाट तलतिर, त्यसपछि लेफ्ट टु राइट अनि माथिबाट तलतिर ल्याएर कर, ता ची। अब चु, चु लेख्दाखेरि दायाँ र बायाँ लाइन गर्यो। सी लेख्दाखेरि तल र माथि लाइन गरेको छ। यो पहिलो डिफ्रेन्ट। त्यस पछाडि सेकेन्ड डिफ्रेन्ट छ ची सरी चुमा माथिबाट चाहिँ तलतिर है, यो चु भयो। त्यस पछाडि ते, ते तो, ता ची चु ते तो। त्यस पछाडि ना, यसरी कर्भ भएको लाइन, पहिला लेफ्ट राइट सिधा लाइन तान्यो, त्यस पछाडि कर्भ भएको लाइन यहाँ बिचमा काट्दाखेरिसम्म सिधा हुन्छ र त्यस पछाडि देब्रेतिर कर्भ हुन थाल्छ। यो ना भयो। यो भयो नि, नु, ने, नो, नो। यसलाई पनि हामीले अगाडि हिरागानाको नो पढाए जस्तै यसरी यहाँनिर नो पार्किङमा यसरी लाइन ताने हुन्छ नि, त्यस्तै भनेर बुझौँ। यति भाग मात्रै। यो भयो नो अक्षर, नानी नु ने नो। अब हा, त्यस पछाडि हि, फु, हे र हो। आजलाई हामीलाई यो भिडियोमा हामीलाई यति 15वटा अक्षर काफी छ। यो 15वटा अक्षरलाई पहिला राम्रोसँग प्र्याक्टिस गर्नुहोला। जसरी अब यहाँ हामीले जसरी चाहिँ नि हिरागानामा अल्फाबेटमा यो सा सा भन्ने अक्षरलाई तेन तेन लगायो भने जा जी जु जे जो हुन्थ्यो, यसलाई पनि तेन तेन लगायो भने यो काताकानाको सालाई पनि तेन तेन लगायो भने जा जु जी जे जु जे जो हुन्छ। अब जसरी हिरागाना अल्फाबेटमा ता ची चु ते तोलाई के अरे खान के अरे सरी तेन तेन लगाउँदाखेरि दा जी जु जे जु दे दो हुन्थ्यो, यो पनि त्यस्तै हुन्छ है। अब जसरी हिरागानामा अल्फाबेटमा हामा तेन तेन लगायो भने बा बी बु बे बो हुन्थ्यो, यसमा पनि त्यही हुन्छ। यसलाई फेरि पनि हामी दोहोऱ्याउँला। आजलाई चाहिँ यति नै प्र्याक्टिस गर्नुहोला। बाँकी अरू अक्षर लिएर हामी अर्को भिडियो बनाउनेछौँ र त्यसमा प्र्याक्टिस गर्नेछौँ। अहिलेलाई यो 15वटा काफी छ है। ल पछि भेटौँला।